नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। 23 गतेको बिहान काठमाडौँको माइती घरबाट अघि बढेको शान्तिपूर्ण जेनजी क्रान्ति साँझ पर्नु अघि नै काठमाडौँका सडकभर रगतको आहालमा परिणत भइसकेको थियो। सडकदेखि अस्पतालसम्म त्यो दिनको नरसंहारले सबैलाई हल्लाइदिएको थियो, सोच्ने शक्ति शून्य बनायो, स्तब्ध पारेको थियो। भोलिपल्ट 24 गतेको रातिसम्म आइपुग्दा त सिङ्गो देशलाई आगोको चपेटामा लिइसकेको थियो। सो आगोमा अलिअलि भएको समृद्धि पनि जल्यो, इतिहास जल्यो, कैयौंका सपना आशा सबै जले, सयौंको रोजगारी जल्यो, आमाहरूका कोख पनि जले। सँगै क्रान्तिको आगोले नरसंहार मचाउने शासकलाई जलायो, उसको सरकारलाई खरानी बनायो। त्यही खरानीलाई क्रान्तिवीरहरूले निधारमा लगाए, जसमा उनीहरूको साथीहरूको रगत पनि मिसिएको थियो, देश मिसिएको थियो। धेरै कुरा गुमाएर नयाँ सुरुवात गर्ने अठोट मिसिएको थियो। अवस्था परिवर्तनका लागि जेनजी क्रान्तिवीरले जसरी ज्यानको परवाह गरेनन्, त्यसैगरी नयाँ सृजना गर्ने बाटोमा पुराना पत्थर खाडल अवरोधहरूलाई पनि वास्ता गरेनन्। अन्तत देशमा फेरि शान्ति आयो, नयाँ आशा बोकेको सरकार आयो। अब फेरि युवामा देशमै बस्नुपर्छ, केही गर्नुपर्छ भन्ने आशा पलायो। अबको केही वर्षपछि त सबै युवा स्वदेश फर्कन्छन्, नेपाल पनि शिक्षा रोजगारीको गन्तव्य मुलुक बन्छ। अब विश्वले नेपाललाई भारत वा अरू कसैको आँखाले होइन, जेनजीको आँखाले हेर्छ भन्ने विश्वास पलाएको छ। तर अझै केही संशय छ, अवरोधहरूले टाउको उठाउन थालिसकेका छन्। पुराना शासकहरूको अझै पुराना प्रवृत्ति जल्नै बाँकी देखिएका छन्। उनीहरू नाति पुस्ताको क्रान्तिलाई व्यर्थ बनाउन लाग्दैछन्। भर्खरै नयाँ सरकार गठन भएको छ, तर विरोधका विज्ञप्तिहरू आइरहेका छन्, जसले हिजो सनकका भरमा, रहरका भरमा आफ्ना लाभका लागि संसद विघटन गरे, एकपटक होइन कैयौं पटक आज तिनै विरोध गर्दैछन्। नैतिकता कानुनको दुहाई दिँदैछन्। जम्मा जम्मी 6 महिनाका लागि चुनाव गराउन बनेको सरकारलाई यिनीहरू फेरि अदालत पुर्याउने भन्दैछन्। बाधा अड्काउ फुकाउ गरेर साथ समर्थन दिएर नौजवान किशोर किशोरीहरूको बलिदानीलाई कदर गरेर जनतामा व्याप्त निराशालाई चिर्नका लागि भए पनि अहिलेको सरकारलाई सघाउनु पर्नेमा यिनीहरू घाँटी निमोट्न हात अगाडि बढाइरहेका छन्। भन्नलाई अब हामी सुध्रिन्छौँ, पार्टीभित्र व्यापक आमूल जेनजीले खोजे जस्तै परिवर्तन गर्छौँ भनिरहेका छन्, तर यो पनि पार्टी हत्याउने खेल बाहेक अरू केही जस्तो लाग्दैन। अर्कोतिर हिजो गलत्याएर निकालिएका, कुर्सी छाडेर भाग्न बाध्य भएका पार्टीका शीर्षहरू अझै राजीनामा दिने मुडमा देखिँदैनन्। यिनीहरू कुन तत्त्वले बनेका हुन् कुन्नी, न समवेदना छ, न लाज छ, न जिम्मेवारी बोध छ। यत्रो विध्वंस भयो, नाति नातिना पुस्ताको रगत बग्यो, यिनीहरूमाथि नरसंहारको आरोप लागिरहेको छ, जनताले देख्नै नसक्ने अवस्था छ, तर ग्लानी बोध छैन। अब त हामीले कुर्सी ओगटिरहनु हुँदैन, नयाँ पुस्तालाई पार्टी र सरकार सुम्पन्नुपर्छ, माफी माग्नुपर्छ, जनअदालतमा जानुपर्छ, आरोपहरू लागेका छन्, अनुसन्धानमा सघाउँछु भन्नुपर्छ। तर यिनीहरू जेनजीले प्रस्ताव गरेको सरकारलाई सुरुकै दिनमा असफल बनाउन तानाबाना बुनिरहेका छन्। हिजो यिनैले लगातार दुई पटक संसद विघटन गरेर मध्यावधि भन्दा जायज हुने, जुन पछि अदालतले उल्टाइदिएको थियो, अहिले विषम परिस्थितिमा त्यही कुरा गरिँदा चाहिँ त्यो नाजायज भयो। आखिर फागुन 21 गते त चुनावमा होमिनै छ, त त्यहाँबाट आए भयो नि संसदमा ठुलै शक्ति बनेर। तर यिनीहरूलाई अब चुनाव पनि फेस गर्न डर छ, जनताले जो लखेटेका छन्। यद्यपि अझै 6 महिना बाँकी छ। सकिने मतीतिर नलागिकन सच्चिनेतिर लागे, पार्टीभित्र भने जस्तै गरी शुद्धिकरण गरे, मतदाता र आम कार्यकर्ताको पनि चाहना बमोजिम रिफर्म भए र युवाहरूको बलिदानीमा बनेको यो सरकारलाई सफल बनाउनतिर लागे। नेपाली जनता त नेता जस्ता कठोर र अविवेकी त छैनन् नि हौ, राम्रो काम गर्नेलाई फेरि पनि अवसर दिन्छन् नि। तर आफ्नै घर जल्दा र देश जल्दा पनि निभ्न नसकेको यिनीहरूको अहंकार र मै लाउँ मै खाउँ भन्ने सोच र प्रवृत्ति स्वयं यिनीहरूका लागि, नयाँ सरकारका लागि र अन्ततः फेरि पनि देश र जनताका लागि घातक हुनेछ। यो सरकारको विफलता राष्ट्रकै लागि महँगो हुन सक्छ। राजनैतिक दलका नेता तथा उच्च पदस्थ कर्मचारीहरूले बुझ्न जरुरी छ कि उनीहरूले सामन्तहरूकै विलासी संस्कारको सिको गरेको युवा पुस्ताले पटक्कै रुचाएका छैनन्। नेपो किड्सको वैभव प्रदर्शन पनि उनीहरूको आक्रोशको एउटा कारण बनेको देखियो। त्यसैले एकातिर यी कुराहरूलाई सम्बोधन गर्ने गरी पुराना दलहरू र अहिलेको नयाँ सरकार पनि देखिनुपर्छ अनि युवाहरूको माग अनुसार नयाँ निर्वाचन र भ्रष्टाचारको छानबिन नै सरकार केन्द्रित हुनुपर्छ, जसमा सबैले सघाउनुपर्छ। संक्रमणकालीन सरकारका तत्कालको प्राथमिकतामा शान्ति सुव्यवस्था कायम तथा विधिको शासन कायम गर्ने, आन्दोलनका क्रममा भएको हत्या र विध्वंस र लुटपाटको विश्वसनीय छानबिन गरी दोषीलाई सजाय दिने, भ्रष्टाचार विरुद्ध विश्वसनीय न्यायिक छानबिन आयोग गठन गर्ने तथा प्रतिनिधि।
सभाका लागि निर्वाचन गराउनेमा सबै केन्द्रित हुनुपर्छ। भ्रष्टाचारको विश्वसनीय छानबिन आरम्भ नगरी आन्दोलनको आह्वान गर्ने युवाहरूले परिवर्तनको अपनत्व लिने देखिँदैन। उनीहरूले सरकार बदल्न आन्दोलन गरेका होइनन् भन्ने केही अवसरवादी तत्त्वले मौका छोप्न खोजे जस्तो संघीय लोकतान्त्रिक गणतन्त्र समाप्त पार्न पनि खोजेका होइनन्। नवयुवाको आन्दोलन प्रतिगमनका लागि त झन पक्कै होइन। त्यसैले उनीहरूको क्रान्तिलाई सही ढङ्गबाट सम्बोधन गर्ने र सार्थक बनाउने जिम्मा जति सुशीला कार्की नेतृत्वको सरकारको हो, त्यति नै काङ्ग्रेस, एमाले, माओवादीहरूको पनि हो। हुन त अहिले नै यिनीहरू सरकारलाई फेल गराउन एक हुने र त्यसका लागि आह्वान पनि गरिसकेका छन्। यी राजनैतिक दलहरूले चाहेमा सडकमा ठूलो भिड देखाउन पनि सक्लान्, तर त्यसले देशलाई थप भिडन्त र अराजकतामा लैजाने हुनाले राष्ट्र जोगाउन पनि उनीहरूले संयम हुनुपर्छ। आन्दोलनले दिएको आत्मनिरीक्षणको अवसरलाई सदुपयोग गरेर सुध्रिए भने जनताले फेरि पनि विश्वास गर्न सक्छन्। यसमा तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।